जय गुरुदेव। श्री गणेशाय नमः। सुस्वागतम सुस्वागतम सुस्वागतम, अभिवादन। दर्शकहरू, यहाँहरूलाई मनपर्ने कार्यक्रम ज्योतिष रहस्य लिएर आज पुनः म एसडी उपाध्याय यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज म यहाँहरू समक्ष 2021 वर्ष समग्रमा कस्तो रहन्छ, यो वर्ष कस्तो समयमा सुरु भयो, यो वर्ष सुरु हुँदाखेरिका योगहरू कस्ता थिए, कुन लग्नमा सुरु भयो, कुन नक्षत्र परेको थियो, यावत कुराहरू म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। र साथसाथै बितेको 2020 वर्ष यो सदीकै सबैभन्दा खराब, हदसम्मको खराब वर्ष रह्यो। धेरै कष्ट, धेरै पीडा, धेरैले मृत्युको योग प्राप्त गर्नु पर्यो। अकालमै मृत्युका धेरै कुराहरू हामीले सुन्न पायौँ, सुन्न पर्यो। त्यो हाम्रो लागि अत्यन्त दुखद अवस्था थियो र कैयौँको व्यापार व्यवसाय, कैयौँको घर गृहस्थी जीवन, सामान्य जीवनबाट चाहिने असामान्य अवस्थाहरू सिर्जना हुन गयो। कति मानसिक तनावमा आए, कतिलाई डिप्रेसनसम्म भयो, कतिका आर्थिक अवस्था ज्यादै खतम भएर गए। यो बितेको 2000 वर्षले काम, कर्म, नोकरी, व्यवसाय, कल कारखाना, उद्योग यावत कुराहरूमा धेरै कष्ट प्रदान गर्यो। तसर्थ 2020 सदीकै सबैभन्दा खराब वर्षको रूपमा रह्यो। तर 2021 असाध्यै राम्रो हुन्छ भन्ने मैले अनुमान गरेको छु। किनभने 2021 बिहिबारको दिन पुष्य नक्षत्रमा सुरु भएको छ। यो अङ्ग्रेजी मास, अङ्ग्रेजी इस्वी सम्वतबाट भएको हुनाले म अङ्ग्रेजी अनुसार नै गणना गरेर यहाँहरूलाई प्रस्तुत गर्नेछु। 2020 को सुरुवात बिहिबार रात्रि समाप्त भएर 12 बजे कटेपछि शुक्रबारको दिन रात्रि 12 बजे एएमबाट प्रारम्भ भयो। त्यस बखतमा 12 बजे अगाडि बृहस्पति गुरुबार भएको हुनाले गुरु पुष्य योग थियो। पुष्य नक्षत्र भनेको 27वटा नक्षत्रमा सबैभन्दा प्रभावशाली नक्षत्र मानिन्छ, अर्थात् नक्षत्रको बाघ भनिन्छ पुष्य नक्षत्रलाई। पुष्य नक्षत्रमा गरेका कामहरू सबै सिद्ध हुन्छ भन्ने शास्त्रवत मान्यता रहेको छ। पराशर ऋषि, भृगु ऋषि आदि ऋषि मुनिहरूले व्याख्या पनि गर्नुभएको छ। पुष्य नक्षत्रमा कुनै पनि साधना गर्नु, कुनै पनि माङ्गलिक कार्यको प्रारम्भ गर्नु अति शुभ मानिन्छ। तर त्यो पुष्य नक्षत्रमा केवल एक कर्म मात्रै वर्जित गरिएको छ, गर्न हुन्न भनिएको छ, त्यो हो विवाह। पुष्य नक्षत्रमा विवाह गर्न वर्जित गरिएको छ, यो शास्त्रवत मान्यता हो। त्यो बाहेक अरू जुनसुकै काम, जुनसुकै कर्म पनि पुष्य नक्षत्रलाई अत्यन्त अनुकूल मानिन्छ। तसर्थ यो वर्षको प्रारम्भ राति 12 बजे कटेपछि 12 बज्दासम्म गुरु पुष्य योग थियो भने 12 कटेपछि शुक्रबार पुष्य नक्षत्र नै रह्यो र त्यति बेलाको लग्न कन्या लग्न चलेको थियो। कन्या लग्न शुभ लग्न मानिन्छ। कन्या लग्नमा त्यस बखतमा म यहाँहरूलाई त्यो लग्नको बारेमा पनि जानकारी दिनेछु। कन्या लग्न, लग्नको स्वामी सूर्य बुधसँग बुधातीय राजयोग बनाएर चतुर्थ भाव सुख भावमा छ र बृहस्पति शनि पञ्चम भावमा गुरुको नीच भङ्ग राजयोग छ भने शनिको शशयोग छ। शुक्र पनि पराक्रम भावमा बसेर भाग्यमा आफ्नै घरलाई दृष्टि दिइरहनु भएको छ। चन्द्रमा स्वराशि आय भावमा, प्रफिटमा, आम्दानीमा गएर चन्द्रमा स्वगृह आफ्नै घरमा बस्नु भएको छ र चन्द्रमा पनि बलि हुनुहुन्छ, अर्थात् बलियो हुनुहुन्छ। त्यसकारण यो 2021 वर्षको प्रारम्भ नै अति शुभ भएको छ। असाध्यै राम्रो दिवसमा 2021 को प्रारम्भ भएको छ र यसमा अरू के के कुराहरू छन् यहाँहरूलाई म त्यो पनि जानकारी दिनेछु। ज्योतिष गणनाको माध्यमले आंकलन गर्दा मेरो कोसिस हो यो, मैले आफूले गरेको छु। हाम्रो वैदिक परम्परा अनुसार हाम्रो नयाँ वर्ष चैत्र मासको शुक्ल पक्षमा मानिन्छ, तर विश्वको काम कर्म आज ग्लोबल दुनियाँ भइसक्यो, ग्लोबलाइज भइसक्यो। अहिले जे पनि काम हुन्छ इन्डियन क्यालेन्डर अनुसार हुन्छ, अर्थात् इस्वी सम्मतलाई नै मान्यता र ग्राह्यता दिएको हुन्छ। यसर्थ यही अनुसार मैले गणना गरेको छु। र मङ्गल पनि आफ्नै राशिमा सुरुवातको दिनमा मेष राशिमा हुनुहुन्छ, अर्थात् स्वगृही हुनुहुन्छ, बलियो हुनुहुन्छ। त्यसकारण यो वर्ष मान्छेमा पराक्रम बढ्ने, उत्साह बढ्ने, उमङ्ग बढ्ने, नयाँ नयाँ काम आएका स्रोतहरू बढेर जाने त्यो स्थिति यसपालिको 2021ले लिएर आएको छ। 2021मा। र एउटा अर्को कुरा पनि यहाँहरूलाई म जानकारी गराउँछु। अहिले हामीले सुनेका छौँ कति कोरोनाका भ्याक्सिनहरू पनि आए आदि इत्यादि कुराहरू पनि हामीले सुनिराखेका छौँ। तर एउटा कुरा यहाँहरूलाई म जानकारी गराउँछु, मेरो नित्यान्त मेरो आफ्नो गणना अनुसार अप्रिल महिनामा बृहस्पतिले राशि परिवर्तन गर्नुहुन्छ, गुरु मकर आफ्नो नीच राशि छोडेर कुम्भ राशिमा प्रवेश गर्नुहुन्छ। गुरु कुम्भ राशिमा जाने बित्तिकै अप्रिल महिनापछि बिस्तारै यो कोरोना पनि विश्वबाट समाप्त भएर जानेछ। कोरोनाको भयबाट पनि हामीलाई मुक्ति मिल्नेछ। यद्यपि अहिले औषधिहरू भ्याक्सिनहरू आएको पनि हामीले कुरा सुनिराखेका छौँ। त्यस कारणले गर्दा 2021 2020को तुलनामा धेरै गुणा राम्रो हुनेछ भन्ने मेरो मान्यता रहेको छ। किन वर्षको प्रारम्भै अति शुभ समयमा, शुभ कालमा, शुभ योगमा, शुभ नक्षत्रमा भएको छ। अब यसले हाम्रो जीवनमा के के प्रभाव पार्छ म यहाँहरूलाई त्यो पनि जानकारी दिनेछु। मङ्गल अष्टममा स्वगृही हुनुहुन्छ राशि, त्यो हाम्रो 2021 को प्रारम्भको बेलामा स्वगृही अष्टममा भएको हुनाले यसले अलिकति चाहिँ नि विद्रोहको स्थिति त ल्याउँछ, तर पनि सरकारलाई मजबुत बनाउँछ। नकारात्मक सोच राख्ने विरोधी दलहरू समाप्त भएर जान्छन्, सरकार पक्ष बलियो भएर आउँछ र जुन देशमा आतंक आदि इत्यादिका अवस्थाहरू छन् त्यो देशमा आतंककारीहरू निस्तेज भएर जान्छन्। विद्रोह गर्नेहरूलाई सरकारले निस्तेज पार्नेछ, किनभने मङ्गल पराक्रमको ग्रह हो, लडाइँको युद्धको ग्रह हो। मङ्गल अष्टममा भएको आफ्नै घरमा स्वगृहीले गर्दाखेरि सरकार पक्ष बलियो हुन्छ र विद्रोही पक्ष कमजोर भएर जानेछन्। यो अवस्था 2021 ले सिर्जना गरेको छ। र यो वर्षमा टेक्निकल राहु आफ्नो उच्च राशिमा रहेको छ। कन्या लग्नबाट प्रारम्भ भएको हुनाले भाग्य स्थानमा राहु भएको हुनाले टेक्नोलोजीमा नयाँ नयाँ आविष्कार हुनेछ। विगतका समयमा भन्दा उत्कृष्ट आविष्कारहरू गर्नेछन् वैज्ञानिकहरूले। नयाँ नयाँ यन्त्रहरू निर्माण हुनेछ। टेक्नोलोजीले अझ पकड यो संसारमा आफ्नो मजबुत गर्नेछ। इन्टेलिजेन्स आदि इत्यादिका कुराहरूमा पनि यो वर्षले छलाङ मार्नेछ। यो वर्ष टेक्नोलोजीको आधारबाट पनि अत्यन्त प्रभावशाली रहनेछ, किन राहु आफ्नो उच्च राशिमा हुनुहुन्छ, मित्र राशिमा। र 2021 को प्रारम्भको समयमा राहु भाग्य स्थानमा वृष राशिमा भएको हुनाले टेक्नोलोजीमा र शुक्र केतुसँग पराक्रम स्थानमा र शुक्र र केतुको भाग्यमा दृष्टि, शुक्रले स्वयं आफ्नो घरलाई हेरेको हुँदा विपरीत राजयोग छ। त्यसकारण टेक्नोलोजीमा पनि एकदमै राम्रो हुनेछ यो वर्ष र टेक्नोलोजीको पकड यो संसारमा अझ बढ्नेछ, आधुनिकीकरण अझ बढ्नेछ, नयाँ नयाँ यन्त्र विभिन्न किसिमका आविष्कारहरू हुनेछन्, युद्धका सामग्रीहरू बन्नेछन् भने यो कम्प्युटर आदि इत्यादि सफ्टवेयरको दुनियाँमा पनि नयाँ हलचल आउनेछ। 2021 मा नयाँ नयाँ किसिमका डिभाइसहरू हामीहरूको सामुन्ने उपस्थित गर्नेछन् वैज्ञानिकहरूले। यस्तो अवस्थाहरू चाहिँ नि 2021 ले ल्याउँदैछ। साथसाथै देशको विकासमा पनि यसले पहिलेको भन्दा निकै फड्को मार्ने अवस्था छ, किनभने चन्द्रमा आय भावमा प्रफिटमा बस्नु भएको छ र गुरुको चन्द्रमालाई दृष्टि भएको हुनाले गजकेसरी योग पनि निर्माण भएको छ। त्यो एउटा राजयोग भयो। लग्नको स्वामी सूर्य चतुर्थ भाव सुखमा भूमिमा बसेको हुनाले देशमा, देशका जनतामा खुसी, उत्साह, उमङ्ग यावत कुराहरू सबै बढेर जानेछन्। व्यापार वृद्धिको, आर्थिक आम्दानी, आय स्रोतहरू बढ्ने यो सबै यो 2021 ले दिनेछ। 2020 लाई बिर्सन सक्ने अवस्था 21 ले सिर्जना गर्छ। यो मेरो नित्यान्त आफ्नो गणना हो, मेरो मान्यता हो, यो पक्का हुनेछ। र अब यी सबै कुराहरू मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। त्यसकारण अब यहाँहरूलाई मेरो एउटै अनुरोध के छ भने उमङ्गको साथ हामीले 2021 को स्वागत गरौँ। यो मेरो कार्यक्रम यहाँहरूले हेर्दासम्म हुनसक्छ 2021 को 4-5 दिन बिति पनि सकेको हुनसक्छ। यद्यपि यहाँहरूले 2021 लाई स्वागत गरौँ। यो वर्षमा विभिन्न किसिमका योगले हाम्रो जीवनमा निकै राम्रो अवस्था सिर्जना गरेको छ। 2021मा आय बढ्ने, आम्दानी बढ्ने, व्यापार बढ्ने, आधुनिकीकरण बन्ने, टेक्नोलोजीमा विभिन्न किसिमका चाहिने उत्पादनमूलक कार्यहरू हुने, देशमा चाहिने आर्थिक स्थिति र देश बलियो हुने, देशलाई बिगार्न खोज्ने तत्त्वहरू समाप्त भएर जाने, सरकारको पक्ष बलियो हुने, जनतामा खुसी खुसियालीका माहौल बन्ने र अप्रिल महिनापछि बृहस्पतिले राशि परिवर्तन गरेपछि कोरोना र कोभिड पनि बिस्तारै यो वर्षभरिमा पूर्ण रूपमा समाप्त भएर जाने मेरो मान्यता छ। त्यसकारण आजको यो संक्षिप्त कार्यक्रम 2020लाई बिर्सिने गरी हामीले 21लाई मनाऊ, यही सन्देशको साथ म यहाँहरू समक्ष आज यो कार्यक्रम लिएर चाहिँ उपस्थित भएको थिएँ। र जाँदा जाँदै हाम्रो यस कार्यक्रमलाई मन पराइदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। फेरि अर्को एपिसोडमा यस्तै किसिमको विविध सामग्री ज्योतिष आध्यात्मसँग सम्बन्धित कार्यक्रम लिएर म एसडी उपाध्याय उपस्थित हुनेछु। जय गुरुदेव।